ल है गाइज, हिँड्यो है, घरबाट त लाग्यो। अब सिधै एयरपोर्टमा भेटौँला है त गाइज। बनेपा जाँदैछु, बनेपामा आशिष सुवाल कुर्दैछ। बिहान टक्क अहिले 6:30 बजे हिँडेर अब 8:50 8:30को लागि फ्लाइट भ्याउने गरी पुगिन्छ होला। ल है गाउँलाई नि भाइ,
हामी एयरपोर्ट पुग्यौँ है गाइस।
एयरपोर्ट आइयो, टिकट काट्दैछौँ है हामी चाहिँ यहाँ। टिकट यस्तो रहेछ।
यो होइन,
टिकट काट्यो है अनिस होइन?
अँ दाइ, यस।
जाने चाहिँ यहाँबाट रहेछ हामी। जाउँ,
हाम्रो मेरो त पुरै घाममा पसिना पसिना
पसिना आइसक्यो।
हामीलाई पनि लाने हो।
तिमी जाने हो?
लुक्ला लुक्ला
खोइ लान्छ कि के छ त? सरको तेस्रो फ्लाइटको एक्सपिरियन्स कस्तो हुँदैछ?
रमाइलो लागिरहेछ, यहाँ कुर्न परिरहेछ होइन। 3 मिनट डिले भइसक्यो हामी।
3 मिनट भइसक्यो। ना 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 ना, फाइनल्ली है,
फाइनली है ल।
फाइनल्ली ल।
50 रुपियाँको पानी बोक्दै।
100 रुपियाँको पानी।
अनि त्यो बजेट है।
कति 12 बज्यो?
छैन पढ्दा
पहिलोचोटि प्लेनमा बसिँदैछ यता। कस्तो लागिरहेछ सर?
ठिकठाक। गर्मी गर्मी
गर्मी छ है, अति नै गर्मी। बाहिर चाहिँ केही देख्दो रहेछ, कहीँ भने नै
आफ्नै आँखाले हेर्ने केही।
आँखाले पनि के देख्ने भयो त, केही देख्ने। तुम्लिङ तारा आउन चाहिँ 35 मिनट लाग्यो होइन फ्लाइटबाट हाम्रो। अनि त्यसपछि त्यहाँबाट चाहिँ आधा घन्टा होइन खाँदबारी है, यो खाँदबारी पुग्न चाहिँ आधा घन्टा।
सदरमुकाम।
सङ्खुवासभाको सदरमुकाम यहाँबाट चाहिँ 4 घन्टा चाहिँ लाग्छ अरे नुम पुग्नलाई।
कस्तो दार्जिलिङको भरे
टिकट त काटिसक्यौँ, 600 अरे नुम पुग्न चाहिँ 600 लाग्यो। जस्ट टोटल ट्रान्सपोर्टेसनमा 6.5 भनेपछि 5300 त्यहाँ भयो, 500 भनेपछि जस्तै 6000 लाइन रहेछ उहाँ पुग्नेसम्म। 6000। ल खाना खाइयो है स्वादले।
ल।
अनि त्यसले खै 5 चोटि थप्यो होइन।
यस।
ल
तिम्रो खुर्सानी खाएर सातो भयो।
खुर्सानी खाएको, जिस्केर खाएको खाना चाहिँ मुखा छोको मात्र हो,
झुकेर भनौँ न ल।
घाँटी देखिरहेछ
झुकेर झुकेर मुखा हालिदिइहालेँ। ल गाइस हामी हिँड्यौँ है, यहाँबाट 4 घन्टाको बाटो। खाना खान नहिँड्ने है। सेरुवा चाहिँ के अरे हाम्रो यो नुम चाहिँ यस्तो छ है, माथि हो माथि हो, हामी जान्छ माथि हो। ए गाइस के छ, साथी आइरहेको छ सँगै। के छ तेरो? हिँड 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 हिँड। यसको केही साथ दिन्छ नि। ल चुड्यो र सिपिङ लाग्यो, सिपिङ लाग्यो चुड्यो यार।
लाना हुँदो रहेछ चुट्टीतिर। म कुरिरहेको छु साथीहरूलाई। यो त पहिलो ट्रेक होला क्या, यस्तो ओह्रालो झर्नु परेको छ पुरै। यो त्यो डाँडामा पुग्नु पर्ने रे, त्यहाँबाट पुरै ओह्रालो हुँदै माथिदेखि आइयो होइन, आइयो। यो फर्स्ट ट्रेक रहेछ होइन। फर्स्ट के कारणले भने चाहिँ होइन, पहिलो ट्रेक होला क्या यो, अगाडि पहिलो ट्रेक होला जुन ओह्रालो झर्नु पऱ्यो क्या, फर्स्ट दिनमै ओह्रालो झर्नु पऱ्यो, यो स्टार्टिङै ओह्रालो क्या। अनि त्यो कारणले चाहिँ खुट्टा एकदम काम्ने क्या, थल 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 काम्ने रहेछ। अलिक तात्नलाई त पहिला 1-2 घन्टासम्म हिँड्न पाएको भए खुट्टा तात्थ्यो, तर यसमा चाहिँ सिधै ओह्रालो झारिदियो। आइज ए आ गयो यार, यो पनि एक्लै भयो। यहीँ पनि त झऱ्यो यार पानी। हामी चाहिँ पानी परेर अहिले मैले खाना खाएको त्यो ऊ हाल्छु भने बिर्सेछु क्या, टाइम स्ल्याब हाल्छु भने। हामी चाहिँ आमाको, हाम्रो यहाँ बुढी आमाको गोठमा आएर बस्दैछौँ पानी परेर।
अलि धेरै पानी भयो।
प्लास्टिक पनि किनिएन।
हँ? ओइ।
यहाँ हाम्रो आमाको गोठ चाहिँ भित्र आमा आगो बाल्दै हुनुहुन्छ, देखिँदो रहन्छ।
खै त दाइ खा लागेको छैन खैन भने।
यो चाहिँ हजुरआमा। हामी चाहिँ हिजो टाँसी गाउँमा आइयो राति 8 बजे, अनि थाक्यो ज्यानमा उपलक्कै। अब यहाँ चाहिँ बिहान यसो नास्ता गरेर टाँसी गाउँबाट खोङमा पुग्न लाग्यौँ। खोङमा चाहिँ अब 6-7 घन्टा रे उकालो सिधै, अब राति पुगिन्छ होला आज पनि सायद। अब 1 घन्टा बाँकी डाँडा खर्क खाना खान। यहाँ यो यहाँ याक खर्क अरे। यहाँ चाहिँ तल एउटा दिदीले माथि याकको दुध खुवाउँछु म भाइ भन्दै हुनुहुन्थ्यो। यहाँ याकको उयोहरू रहेछ, यो त गाई नै हो याक त होइन। यहाँ तल दिदी बिस्तारै हिँड्नुभयो, त्यो भएर म आएको। माथि जाऊ बस्दै गर, म आइसी दुध खान दिन्छु भन्दै हुनुहुन्थ्यो। अब कुरौँ कि नकुरौँ के गरौँ, कुरौँ त टाइम जान्छ होइन, कुर्दिनँ। होला नि माथि नि याकको दुध त। यो राति चाहिँ हामी तल खर्खमा आयौँ होइन, त्यहाँ हिजो बसेर। अनि आज चाहिँ हामी दोबाटो जाँदैछौँ। यहाँ अब खर्खबाट अलिकति माथि भ्यू टावर रहेछ, यो चाहिँ भ्यू टावर अहिले म बस्या। अनि यहाँबाट चाहिँ भ्यू चाहिँ यस्तो देखिँदैछ है। This is the view guys. कस्तो लागिसक्यो चाहिँ माथि नपुग्दै ब्याट्री सिद्धिएर जस्तो छ। म चाहिँ बल्ल यो सानो पोखरी भन्ने ठाउँ आइपुगेँ जस्तो लाग्यो। अब एउटा पोखरी छ भने सानो पोखरी हो भन्दै ए अगाडिको यो कालो सानो पोखरी जस्तो लाग्छ। यो चाहिँ सानो पोखरी होला सायद है, गाइड छैन थाहा छैन। पोखरी त सानै छ, यही होला सानो पोखरी।
Welcome to ठुलो पोखरी। म अन्दाजले ठुलै छ पोखरी चाहिँ। यहाँबाट हेर्दा मैले छेक्न सक्दो रहेछ, अलिकति छेउको देखिँदो रहेछ। किनभने म ठुलै मान्छेहरूलाई ठुलै हो, ठुलो पोखरी है त। ल सी you battery टिकेसम्म C you in बाटो खाना खाने बेला है। यो पऱ्यो, यो पऱ्यो। यो चाहिँ दोबाटोमा मस्ती हुनुपर्छ। साथीहरू आएको छैन अझ नि, त्यसै पुगेको छु म। बिजोग हुने भयो त हौ, यिनीहरू बिजोगै हुने भयो। जस्ट इन्काउन्टर च्याङ्रा है, ए याक सरी याक। अनि वरुण खोला पनि ए भागे। अब वरुण खोलाको तिरैतिर र फेमथाङ भन्ने ठाउँमा आज बास बस्ने भनेर गएको छ। माथिबाट तल यहीँ बस्ने गरी आएको छ भने चाहिँ अनि बिजोग हुने भयो यता आएको 10 जनाको। जस चाँडो गएर बुक चाहिँ गरिहालौँ होइन। ल ल ल ल गुल्टो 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 गुल्टो।
झर्दाखेरि चाहिँ अलिकति हिलो हिलो जस्तो छ, न त त्यस्तो यो नुनको जस्तो त्यो यता यता त्यो ढुङ्गा चाहिँ छैन। तर तल आएपछि त पिच छ, तल पुल कटेपछि चाहिँ पिच छ।
एउटा शिवलाई एउटा आफूलाई हो ब्रो।
यस।
शिवलाई चाहिँ त्यो, आफूलाई चाहिँ यो।
अनि अस्ति बोल्दा बोल्दै भाकल भइहाल्यो क्या।
शिवधारा चाहिँ त्यो टक्क होइन,
आरामले आइयो नि।
कडा हो यो।
तलबाट जानुपर्छ क्या छ चाहिँ, तलबाट जानुपर्छ क्या, कोसी कोसी तल खोला।
त्यो माथिको चाहिँ शिवधारा है, त्यो डाँडो, यो त्यो गुफा जस्तो देखेको शिव गुफा हो। अनि यताको चाहिँ पार्वती गुफा अरे। अब यसमा चाहिँ भोलि हामी चाहिँ भोलि चढ्ने विचार गरियो। यताबाट चाहिँ लामाङ थाङ जाने अरे यो जङ्गलको बाटो। अब यहाँबाट चापा भन्ने ठाउँ लामाङ चाहिँ त्यहाँ गएर यसो घुमघाम गरेर आउने हो। अनि यो वरिपरि भ्यू चाहिँ यस्तो छ है, यहाँबाट चाहिँ एकदम दामी छ यो ठाउँ चाहिँ। यो ठाउँ चाहिँ आउनै पर्ने ठाउँ हो होइन, तर अलिकति गाह्रो चाहिँ छ है, हिम्मत आँट लिएर चाहिँ आउनुपर्छ, नत्र यो ठाउँ चाहिँ त्यही हो। यहाँ अब 5 दिनको दिन बल्ल यहाँ आइपुगेको छ। अब 6 दिनमा पुगिन्छ माथि झर्न, 4-5 दिन, 10-11 दिन स्पिड हिँडेर है, फेरि 10-11 दिन स्पिड हिँडेर भनेपछि त गाह्रो चिज हो नि। ल गाइज अलिकति होस पुऱ्याएर आउनु, विचार गरेर आउनु, आइहालियो भने पनि। ऊ त्यो पेट बोकेको जस्तो देखिने हिमालको त्यो पेटको तल त्यो ठाउँ छ अरे, त्यहाँ गएर माग्यो भने छोराछोरी जे मागे त्यही पाइन्छ अरे भन्दा रहेछन्। ए त्यस्तो मान्यता रहेछ।
Good morning from Lamhale. Good morning दाई, कस्तो हुँदैछ?
Good morning. यहाँ भ्यू हेर्दै मस्ती गर्दैछु।
लाङमाले चाहिँ ऊ त्यो हो। अब आज त्यहाँबाट यहाँबाट नास्ता गरेर हामी बेस क्याम्प जान्छौँ। यहाँबाट बेस क्याम्प चाहिँ 5 मिनटकै 5 घन्टा अरे। यहाँको भ्यू चाहिँ यस्तो छ। यो पछाडि माथिको चाहिँ मकालु हिमाल I guess है, गाइड छैन थाहा भएन, त्यही हो हुनुपर्छ, किनभने यहाँ आएपछि मात्र देखिन्छ भनेपछि त्यही हो। अनि यता नि एउटा हिमाल छ, सनलाइट चारैतिर। यो चाहिँ पुरै 360 भ्यूमा माउन्टेनै माउन्टेन छ होइन। यो हिउँ परेर नि होला एकदम ब्युटिफुल देखिरहेको छ यार।
अचम्मको लाग्यो मलाई हुन्छ नि। अब यत्रो ट्रेकिङ हान्यो, यो ट्रेकिङ चाहिँ अलिकति अनौठै छ क्या, वरिपरि चारैतिर यस्तो ठाउँ चाहिँ बिरलै पाइन्छ है। खासै म अहिलेसम्म गएको ठाउँमा चाहिँ मैले भेटेको छैन। तर हुन त यहाँ पनि यो हिमाल खाली हुन्थ्यो होला, हिउँ नपरेको भए। हिमाल त होइन यो डाँडो, त्यो डाँडो खाली हुन्थ्यो, यो त हिमाल हिउँ भइहाल्थ्यो, हिउँ भइहाल्थ्यो, हिउँ भइहाल्थ्यो, यो नि हिमालय हो, हिउँ भइहाल्थ्यो, यिनीहरू मात्रै हिउँ हुन्थ्यो। त्यही पनि यो जस्तो ब्युटिफुल है, सबसे गाह्रो पनि सबसे ब्युटिफुल पनि यही हो एकदम। तर भन्छ नि हार्डेस्ट क्लाइम्ब पछि चाहिँ एकदम ब्युटिफुल भ्यू पाइन्छ भनेर, त्यो चाहिँ यहाँ आएर चाहिँ कम्प्लिट हुन्छ यो भनाइको। ल अब यहाँबाट चाहिँ अब म ठुलो पोखरी जाँदैछु है। उ त्यो पुल देख्नु भएको नि, त्यो पुलबाट माथितिर ठुलो पोखरी छ अरे, त्यो पोखरीबाट भ्यूहरू सबै हिमालको मस्ती देखिन्छ अरे भनेको थिएँ। हेरौँ, ट्राई गरौँ, जाऊँ। साथीहरू आउँदैछन्, त्यहाँ गएर साथीहरूलाई पनि कुर्नु पऱ्यो एकछिन। यस रमाइलो त एकदम रमाइलो छ है यो ठाउँ, हिँड्न सक्ने भए चाहिँ एकदम बेस्ट। ठुलो पोखरी गाइज, ठुलो छ पोखरी, पुरै जमाएर रहेछ, ग्लेसियर लेक रहेछ यो माउन्टेनबाट आएको। यो चाहिँ हामी लामाङथाङ कि लामाङ्गेबाट यस 2 देखि 3 घन्टा हिँडेपछि चाहिँ यो ठाउँ आइदो रहेछ। यो ठाउँबाट नि यो मकालु मजाले देखिँदो रहेछ, मकालु अनि यो अरू अरू हिमाल होइन सबै, अनि प्लस यो पोखरी पनि ग्लेसियर लेक ठुलो रहेछ, नाम पनि ठुलो पोखरी थियो, लेक पनि ठुलो रहेछ। पुरै चर्किरहेको छ आइस, चर्केर देखिरहेको छ जे होस्।
दाइ यहाँ हिउँ आइसक्यो। अय्या।